यतिखेर भने हामी एफआर अनलाइन टिभीबाट प्रत्यक्ष रूपमा भिडियो बनाइराखेको छौँ। हामी मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट आगामी मङ्सिर 4 गते हुन गइरहेको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको निमित्त हाम्रो उम्मेदवारज्यूहरू नुवाकोटको यो क्षेत्र नम्बर 2 को उम्मेदवारज्यूहरू हुनुहुन्छ है। उहाँहरू पनि प्रस्तावक, समर्थक र उम्मेदवारज्यूहरू मात्रै छौँ। हामी सीमित व्यक्तिहरू मात्रै आएका छौँ, किनभने निर्वाचन आयोगले 25 जना मात्रै आउनुपर्छ, हो हल्ला नगरिकन, बाजागाजा नबजाइकन शान्तिपूर्ण तरिकाले आउनुपर्छ भनेको थियो जुन सर्वदलीय बैठकबाट। त्यही अनुरूपले मंगोल नेसनल अर्गनाइजेसनको उम्मेदवारज्यूहरू चाहिँ त्यही अनुरूपले अगाडि बढिराखेको छ। यतिखेर भने विदुर नगरपालिका जुन सदरमुकाम विदुरतिर छौँ हामी। र यतिखेर हाम्रो विदुर नुवाकोटको क्षेत्र नम्बर 2 को मुख्य निर्वाचन कार्यालय चाहिँ नुवाकोटको जिल्ला अदालतमा छौँ र यतिखेर भने हामी मुख्य निर्वाचन कार्यालय जिल्ला अदालततिर लम्किरहेको अवस्था हो। तपाईँहरूले देख्न सक्नुहुनेछ मंगोल नेसनल अर्गनाइजेसनको उम्मेदवारज्यूहरू, त्यसै गरी उम्मेदवारज्यूहरूको प्रस्तावक समर्थकहरू है त, उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। हाम्रो युट्युब च्यानल पनि हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु हुनको निमित्त विनम्र अनुरोध गर्दछु। हाम्रो क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्छ कासिमा तामाङ। त्यसै गरी प्रदेश 1 बाट हुनुहुन्छ हाम्रो उम्मेदवार चन्द्र तामाङ र प्रदेश 2 बाट हुनुहुन्छ दिलमान तामाङ है। उहाँहरू अगाडि बढिराख्नु भएको छ। हामी सिडिओ कार्यालयको अगाडितिरै छौँ है। यतिखेर भने हामी गेटमा पुग्न लागिराखेको छ। मुख्य निर्वाचन अधिकृतज्यू बस्नुभएको जुन कार्यालयमा पुग्न लागेको छ। हामी अगाडि बढिराखेका छौँ। मैले तपाईँहरूलाई यो भिडियोबाट देखाइरहेको छु है। हामी यतिखेर भने जुन नुवाकोट जिल्ला अदालत हाम्रो मुख्य निर्वाचन अधिकृतज्यूको कार्यालय पुग्न लागिरहेको अवस्था छ। झन्डा बोकेर मंगोल नेसनल अर्गनाइजेसनको नेता अनि कार्यकर्ताहरू अगाडि बढिराखेको अवस्था छ। तपाईँहरूले देख्न सक्नुहुनेछ है, मैले देखाइराखेको छु। उहाँहरू जुन कार्यालय पुग्न लागिरहेको छ, यतिखेर भने गेटतिरै हुनुहुन्छ उहाँहरू है। यतिखेर पुगिसकेको अवस्था छ। यता भित्र जानुको निमित्त प्रस्तावक समर्थक बाहेक एउटा उम्मेदवारको लागि उम्मेदवार सहित गरेर 3 जना मात्र गेटभित्र जान पाइन्छ भन्ने कुरा छ। यतिखेर भने हामी गेटभित्र छिरेर पनि हाम्रो फाइलहरू चेक गरिराखेको छ। सम्बन्धित विवरण चाहिँ खामबन्दी गरेर दिनुपर्छ। हाम्रो सबै कुराहरू रुजु हुँदैछ है, तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। यतिखेर भने हामी मुख्य निर्वाचन अधिकृतको कार्यालयमा छौँ, जुन मनोनयन दर्ता गर्ने क्रममा।